आज म तपाईहरुलाई यस भिडियोमा माइक्रोटिक राउटरमा कसरी म्याक फिल्टरिङ राख्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। Let's connect. MikroTik router login भएको छ। तपाईहरुले अब माइक्रोटिक राउटरमा म्याक फिल्टर राख्नको लागि वायरलेसमा जानुहोस्। मसँग दुईटा WLAN र WLAN 2 दुईटा छ। एउटा WLAN 1 ले एउटा SSID दिन्छ, WLAN 2 ले अर्को SSID भनेपछि मेरो दुईटा SSID दिने नेटवर्क छ। म चाहिँ WLAN 1 नेटवर्कमा चाहिँ म्याक फिल्टरिङ राख्न गइरहेको छु। यो नेटवर्कमा चाहिँ मेरो माइक्रोटिक SSID भएको चाहिँ वाइफाई चलिरहेको छ। यहाँ चेक गरौँ, माइक्रोटिक नामको वाइफाई चलिरहेको छ, कनेक्ट भइरहेको छ। सबैभन्दा पहिला तपाईहरुले चाहिँ WLAN 1मा डबल क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ तल डिफल्ट अथेन्टिकेट भन्ने छ, यसलाई अनटिक गरिदिनुहोस्, एप्लाई गरिदिनुहोस्, ओके गरिदिनुहोस्। अब म यसलाई फेरि रिकनेक्ट गर्छु। हेर्नु, यसमा मेरोमा म्याक फिल्टरिङ बस्यो, त्यही भएर मेरोमा अहिले यो चलेन। माइक्रोटिक SSID भएको वाइफाई मेरोमा चलेको छैन। अब म यसलाई कनेक्ट गर्छु। यसले चाहिँ म मेरो यो इथरनेटलाई इनेबल गर्छु र इथरनेटबाट चलाउँछु। इथरनेट कनेक्ट हुँदैछ, कनेक्ट भइसकेको छ। मैले इथरनेट किन कनेक्ट गरेँ भन्दाखेरि चाहिँ माइक्रोटिक लगइन गर्नको लागि कनेक्ट गरेँ। अब यति गरिसके पछाडि connect list, access list, registration यहाँ देख्न सक्नुहुन्छ। रजिस्ट्रेसनमा चाहिँ कुन कुन वाइफाई चलेको छ यहाँ देखाउँछ, कुन कुन म्याक भएको वाइफाई चलेको छ मोबाइलहरू। एसेस लिस्टमा जानुहोस्, यहाँ प्लसमा क्लिक गर्नुहोस् र तपाईँ कुन म्याक भएको मोबाइल अथवा ल्यापटप चलाउन चाहनुहुन्छ, कम्प्युटर चलाउन चाहनुहुन्छ, यहाँ चाहिँ म्याकलाई पेस्ट गरिदिनुहोस्। यो ड्यासको ठाउँमा चाहिँ कोलन राख्नुपर्छ। र कुन इन्टरफेसमा हो, मेरो WLAN 1 को लागि हो, एप्लाई गर्ने, ओके गर्ने। यहाँ बसिसकेको छ। अब म वाइफाई कनेक्ट गर्न गइरहेको छु। यति गरिसके पछाडि म्याक फिल्टर बस्छ। अब चेक गरौँ, यसलाई म अहिले डिसेबल गरिदिन्छु र वाइफाईमा चाहिँ म माइक्रोटिकलाई कनेक्ट गर्छु। माइक्रोटिकको नाम गरेको वाइफाई कनेक्ट भइसकेको छ। पिङ गरेर म एकचोटि गुगललाई देख्न सक्नुहुन्छ, यहाँ वाइफाई चलिसकेको छ। र तपाईहरुलाई अब कुन कुनमा फिल्टर राख्नु परेको छ यही मेथडबाट तपाईहरुले चाहिँ अरूहरूलाई पनि एड गर्न सक्नुहुन्छ। धन्यवाद।